द्रुत मार्गको दूरी घटाउन सुरुङ मार्गले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। भौगोलिक जटिलतालाई ध्यान दिँदै सुरुङ मार्ग निर्माणको कामलाई प्राथमिकतामा राखेर काम भइरहेको छ। आयोजना अन्तर्गत 10.309 किलोमिटर सुरुङ मार्ग निर्माणको काम निकै उत्साहजनक ढङ्गले अघि बढेको छ। मकवानपुर बकैया गाउँपालिकामा पर्ने 1623 मिटरको लेनडाँडा सुरुङ, 1691 मिटरको धेद्रे सुरुङ मार्गको ब्रेक थ्रु भएसँगै फिनिसिङको काम अघि बढेको छ। सुरुङ निर्माणको काम चिनिया पोली छङ्दा कम्पनीले गरिरहेको छ। यस आयोजनाको सबैभन्दा लामो सुरुङ महादेव डाँडा सुरुङ हो, जसको लम्बाइ 3.322 किलोमिटर रहेको छ। निर्माणाधीन सुरुङ मार्ग निर्माणको काम 65% भन्दा बढी सम्पन्न भएको छ।
राज्यले एउटा त्यो विश्वास गरेर एउटा दिएको जिम्मेवारी हो। नेपाली सेनाले यसलाई गम्भीर रूपमा लिएको छ र त्यो जुन जिम्मेवारी हामीलाई यो सडक आयोजनाको जिम्मेवारी दिएको छ, यो त अहिले एउटा द्रुत मार्गको एउटा राष्ट्रिय गौरवको आयोजना हो। यसको अलावा नेपाली सेनाले विगत लामो समयदेखि नेपालको विकास निर्माण कार्यहरूमा विभिन्न सडक करिडोरहरूमा संलग्न हुँदै आएको नेपाली सेनासँग एउटा लामो अनुभव पनि छ र यो देशवासीको एउटा विकासको उसलाई चाहना अथवा हाम्रो जुन भौगोलिक जटिलता छ कतिपय त्यो जटिलतालाई छिचोल्नलाई पनि नेपाली सेनासँग भएको साधन स्रोत हाम्रोलाई प्रयोग गरेर त्यसमा हामीले काम गर्न पाउँदा हामी खुसी नै छौँ र त्यो जिम्मेवारी हामीले जुन राज्यबाट प्राप्त भएको छ, जनताहरूको एउटा भरोसा छ, त्यसलाई कायम राख्न नेपाली सेना जहिले पनि कटिबद्ध छ, अग्रसर भएर काम गर्छ।
यसबाहेक देवीचौर सुरुङ 1 किलोमिटर, सिसौटार सुरुङ 0.39 किलोमिटर र 2.25 किलोमिटरको चन्द्रामभिर सुरुङ मार्ग निर्माणको प्रक्रिया अघि बढाउने तयारी नेपाली सेनाले गरेको छ। जोडी सुरुङको चौडाइ 11 मिटर र 5 मिटर उचाइ रहेको छ। सुरुङ मार्गभित्र अत्याधुनिक प्रविधिको प्रयोग गरिएको छ। सुरुङको माथिल्लो भागबाट आउने पानीलाई वाटरप्रुफ मार्फत ड्रेनमा ल्याइने व्यवस्था मिलाइएको छ। त्यसैगरी सुरुङभित्र इमर्जेन्सी सुरुङ समेत निर्माण गरिएको छ। नेपाली सेनाले मौरीभिरमा भौगर्भिक कारणले आउन सक्ने जटिलतालाई ध्यान दिँदै थप सुरुङ निर्माण गर्नुपर्ने गृह कार्य समेत अघि बढाएको छ। फास्ट ट्र्याकको कुल 71 किलोमिटर सडकमध्ये 10.309 किलोमिटरमा सुरुङ मार्ग, 12.225 किलोमिटरमा पुल निर्माण हुनेछ भने बाँकी 48 किलोमिटरमा 4 लेनको सडक निर्माण हुनेछ। पहाडी क्षेत्रमा 25 र तराई क्षेत्रमा 27 मिटर चौडाइको सडक निर्माण हुनेछ। तराई क्षेत्रमा निर्माणाधीन सडक कालोपत्रे गर्ने अवस्थामा पुगेको छ। आयोजनाले बस्ती भएका क्षेत्रमा अन्डरपासको साथै सहायक सडक निर्माणको काम समेत गर्दै आएको छ। प्याकेज नम्बर 11 अन्तर्गत खोकनाको जग्गा अधिग्रहणको विषय टुङ्गो लागे लगत्तै ठेक्का प्रक्रिया अघि बढाउने तयारी नेपाली सेनाले गरेको छ।
विशेष गरेर यो प्याकेज नम्बर 11 खोकना क्षेत्रको चाहिँ एउटा समस्या पहिलेदेखिकै छ। अब यसमा प्याकेज नम्बर 11 को यो द्रुत मार्गको सुरुवाती बिन्दु, यसको भोलि यातायात व्यवस्थापनका कुराहरू र जग्गा अधिग्रहणका कुराहरू चाहिँ रहेका छन्। अब यस सम्बन्धमा माननीय मन्त्रीज्यूको नेतृत्वमा एउटा समाधान समिति पनि गठन भएको छ र यसले काम गरिरहेको छ र आशा गरौँ यो खोकनाको विवाद चाहिँ चाँडै सकियो भने यो फास्ट ट्र्याकको निर्माण कार्यमा यसले एउटा महत्त्वपूर्ण उपलब्धि हुनेछ। अन्यथा अरू प्याकेजमा काम त भइ नै रहेको छ र सँगसँगै यो प्याकेजको एउटा हामीले जति सक्यो यसको समाधान हामीले निकाल्न सकियो भने ओभरअल आयोजनालाई नै यसले चाँडो समयमै सम्पन्न गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ। र साथै केही अब हामीले सप्लिमेन्ट्री EIA पनि गरेर पठाएको छ। अब यो पनि एउटा चरणमा छ। जस्तै केही रुख कटानका कुराहरू पनि छन्, अन्यत्र जग्गा अधिग्रहणका कुराहरू पनि छन्। जस्तै जग्गाकै मात्रै कुरा गर्दाखेरि मसँग भएको तथ्याङ्क चाहिँ करिब 394 रोपनी जग्गा अधिग्रहण गर्न बाँकी रहेछ।
यो चाहिँ धेरैजसो यो 371 रोपनी त खोकना क्षेत्रकै छ र त्यसकारण यो जग्गा अधिकरणको कुरा र केही हामीसँग त्यो रुख कटानका कुराहरू चाहिँ यो सप्लिमेन्ट्री EIA भनेर जुन अहिले प्रक्रियामा छ त्यो EIA चाँडै पास भएर त्यसले चाहिँ कमभन्दा कम समयमा चाहिँ त्यसको कार्यान्वयन गर्ने त्यो पास भएर नेपाली सेनालाई त्यसको प्राप्त भयो भने त्यसलाई हामीले चाहिँ अलि द्रुत गतिमा यो विवादहरू र यी समस्याहरू चाहिँ चाँडै हल गर्न सक्षम हुन्छ।
यसैबीच फास्ट ट्र्याक अन्तर्गत प्याकेज नम्बर 2 मा रहेको मकवानपुरको बकैया गाउँपालिकामा निर्माणाधीन धेद्रे जोडी सुरुङको ब्रेक थ्रु भएको छ। 1728 मिटर लम्बाइ रहेको काठमाडौँबाट निजगढतर्फको सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेर ब्रेक थ्रु गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरव तथा विशेष महत्त्व राख्ने यस आयोजना नेपालको विकास निर्माणमा नमुनायुक्त रहेको बताउनुभयो।
आज खुसीको क्षण हो। हामीले तराई मधेस द्रुतमार्ग सडकको नयाँ प्रविधियुक्त ढङ्गले लामा लामा सुरुङहरू निर्माण गर्दै यस कामलाई अगाडि बढाइराखेका छौँ। यसै सन्दर्भमा टनेलहरूको ब्रेकथ्रुको सन्दर्भमा आज थप एउटा टनेलको ब्रेकथ्रु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। आज हामीले यसमा म खुसी व्यक्त गर्न चाहन्छु र यस कार्यमा, यस सफलताका लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले विभिन्न ठाउँमा विभिन्न ढङ्गले विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ, बढाइरहेका छौँ। नेपाल जहाँ हुनुपर्थ्यो त्यहाँ भएन, जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुगेन, अब पुर्याउनु पर्नेछ। हामीले जुन रफ्तारमा विकास गर्नु पर्थ्यो विकास त्यस रफ्तारमा हुन सकेन, अब पुर्याउनु पर्छ। यस सन्दर्भमा आधुनिक प्रविधि समेतको प्रयोग, प्रविधि ट्रान्सफर र विकास निर्माणका काममा नमुनाको रूपमा यो आयोजना, तराई मधेस द्रुतमार्गको आयोजना र यसमा विशेष गरी टनेलहरूको प्रयोग, यो एउटा नयाँ अनुभव पनि भएको छ र नेपालका लागि यो राष्ट्रिय गौरवको सँगसँगै विशेष महत्त्व राख्ने, विशेष अर्थ राख्ने एउटा यस्तो आयोजना पनि हो जसले नेपालको अर्थतन्त्र र नेपालको सांस्कृतिक अन्तर्गुलन लगायतका अनेक विषयहरूमा नेपालका उद्योग, नेपालको पर्यटन, नेपालको कृषि क्षेत्रकै पनि विकासका लागि अथवा सबभन्दा मुख्य कुरा त नेपालको कन्फिडेन्स बिल्डअपका लागि, नेपालले केही गर्न सक्छ भन्ने कुरा र हामी नै केही गर्न सक्छौँ भन्ने कुराका लागि यो एउटा दृष्टान्तको रूपमा अगाडि छ।
उहाँले फास्ट ट्र्याक निर्माण कार्यमा आउने बाधा व्यवधानलाई समाधान गर्न सरकार तत्पर रहेको उल्लेख गर्दै तोकिएको समयावधिभित्र कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो।
हाम्रो नेपाली सेनालाई पनि एस्योर गर्न चाहन्छु कि यसमा आइपर्ने बाधा व्यवधानहरूलाई समाधान गर्न नेपाल सरकार तयार छ। त्यसलाई एउटा म इतिहास पनि अलिकति सम्झाउँ। पहिले यो बाटो फरक ढङ्गले बनाउने, यति ट्याक्स लाग्ने, त्यति गाडी नकुदेदेखि हामीले त्यसको पैसा उल्टै तिर्नुपर्ने अनेक प्रकारका प्रावधानहरू युक्त थियो र अनेक झन्झटयुक्त थियो। जहाँसम्म लाग्छ मैले मेरै समयमा हो त्यो कि यो नेपालले आफै बनाउँछ भनेर घोषणा गरेको थिएँ र पहिले सुरु इनिसिएसनका लागि 10 अरब चाहन्छन् जस्तो लाग्छ मलाई। 10 अरब रकम पनि हामीले छुट्याएका थियौँ। त्यसै अनुसार 76 सालमा DPR पनि तयार गरेका थियौँ, पास गरेका थियौँ र यसको निर्माण कार्यलाई स्मुथली अगाडि बढाउने प्रबन्ध पनि गरेका थियौँ। सबै कुरालाई समाधान गर्ने गरी हामी अगाडि बढाउँछौँ। त्यसका निम्ति म अब अर्थमन्त्री यहीँ हुनुहुन्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री यहीँ हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु कि यी कुराहरूलाई अब सिरियसली लिएर हामीसँग समय छैन, हामी पर्खिरहन सक्दैनौँ।
अब हामीले ढिलो गर्न पनि सक्दैनौँ, छिटो सकेसम्म तीव्र गतिका साथ सकेसम्म राम्रो परिणाम प्राप्त गर्नै पर्नेछ। त्यसर्थ यस्ता कामहरूलाई छिटो अगाडि बढाउने बाटोमा लिएर जान म सरकारका मन्त्रालयहरू र अन्य सम्बद्ध निकायहरू सबैलाई पनि, यहाँ सचिवजीहरू हुनुहुन्छ, सडक विभागका सचिवजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, सबैलाई म भन्न चाहन्छु कि यो काम त हामीले थालिसक्यौँ मात्र होइन, अगाडि बढाइसक्यौँ। At any cost we have to complete within the time without any delay and we cannot wait for longer time. हामीले अब पर्खिन सक्दैनौँ, त्यस कारण यो अगाडि बढिसकेको कामलाई कम्प्लिट गर्नै पर्छ।
कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेना द्रुतमार्ग निर्माण कार्य निर्धारित समयमै सम्पन्न गर्न प्रतिबद्ध रहेको बताउँदै आयोजना निर्माण कार्यमा सरकार लगायत सम्बद्ध निकायबाट निरन्तर सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
यति ठुला ठुला र यो प्रकारका सुरुङहरूको टेक्नोलोजी ट्रान्सफर नेपाली इन्जिनियरहरूलाई नै हुनुपर्छ। अब हामीले त्यसको पनि धेरै कोसिस गरेको छ। नेपाली इन्जिनियर दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ ल्याउने, ट्रेनिङ गर्ने, देखाउने, यहाँसित इन्भल्भ गराउने गरेर भविष्यमा यस्ता क्रियाकलापहरू हामीबाटै गर्न सकियोस् भन्ने पनि उद्देश्य राखेको कुरा यहाँ म निवेदन गर्न चाहन्छु। आयोजनाका जम्मा 6वटा जोडी सुरुङहरूमध्ये 3वटा एकतर्फीको रूपमा यसअघि नै ब्रेक थ्रु भइसकेको छ भने उच्च प्रविधियुक्त पुल लगायत द्रुत मार्गका अन्य क्रियाकलाप र संरचना सम्बन्धमा अपेक्षित गतिमा अगाडि बढिरहेको बेहोरा जाहेर गर्न चाहन्छु। धेद्रे तथा लेनडाँडा सुरुङ गरी जम्मा 2 जोडी सुरुङहरूको ब्रेक थ्रु सम्पन्न गर्न सफल पोली चाङदा इन्जिनियरिङ कोर्पोरेसन लिमिटेड चाइनाले यो आयोजना निर्माणमा संलग्न नेपाली सेनाका सकल दर्जा परामर्शदाता लगायत सम्पूर्णलाई र यहाँ इन्भल्भ भएका खास गरी मैले भन्नुपर्दा स्थानीय रूपमा काम गर्ने कामदार साथीभाइ, मजदुर साथीभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँहरूले नै गर्दा समयमा यसको कामहरू अगाडि बढेको, धेरै रिस्क लिएर यो अहिले हामी गाडीमा हिँड्दाखेरि त धेरै सजिलो लाग्यो। तपाईँहरूले यो ढुङ्गा फुटाउँदाखेरि, एक्सप्लोसिभ फुटाउँदाखेरि र यहाँभित्र काम गर्दाखेरि जे जति भोग्नुभयो त्यो चाहिँ नि मैले काठमाडौँमै बसेर भए पनि हेर्ने, बुझ्ने र महसुस गर्ने मौका पाएको थिएँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उक्त कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई, चीन तथा दक्षिण कोरियाका राजदूत लगायतको उपस्थिति रहेको थियो। गत जेठ 11 गते धेद्रे सुरुङ मार्गको जोडी सुरुङ मध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1653 मिटरको सुरुङ छिचोलिएको थियो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।